यति भयो। छलफलका लागि प्रस्ताव गरेका विषय वार्षिक साधारण सभाको मिति निर्धारण गर्ने सन्दर्भमा पक्कै पनि हामीले वार्षिक साधारण सभाको लागि, वार्षिक साधारण सभा बोलाउनको लागि सञ्चालक समितिको बैठक बसेको हो, त्यसैलाई हामीले प्रस्तावको रूपमा यहाँनिर पेश गर्यौँ। अब निर्णय प्रस्ताव नम्बर 1 माथि छलफल हुँदा हामीले के भन्यौँ भन्दा कम्पनी ऐन 2063 बमोजिम यस कम्पनीले नियमित रूपमा वार्षिक साधारण सभा गर्नुपर्ने कानुनी प्रावधान भएको हुँदा यही मिति, अब वार्षिक साधारण सभा कहिले बोलाउने हो, वार्षिक साधारण सभा बोलाउने मिति चाहिँ सञ्चालक समितिले नै तय गर्छ, त्यो मिति राखिदिनु पर्यो। अब वार्षिक साधारण सभाको मिति राख्दाखेरि अघिको स्लाइड अलिकति हेर्नुभयो भने यहाँहरूले यहाँनिर दुईटा मितिको दुईटा कुरा गरिदिएको छ। वार्षिक साधारण सभा 21 दिन अगावै भनेको छ, विशेष साधारण सभा 15 दिन अगावै भनेको छ। यो भनेको चाहिँ के हो भने सञ्चालक समितिको माइन्युट गर्दाखेरि अथवा सञ्चालक समितिले वार्षिक साधारण सभा बोलाउँदाखेरि जुन मितिमा वार्षिक साधारण सभा बोलाउने भनेर उसले माइन्युट गरेको हो त्यो मितिबाट 21 दिन चाहिँ टाइम सेयर धनीलाई दिनुपर्छ है भनेको। किनभने सेयर धनीले पनि साधारण सभामा आउनको लागि सूचना प्राप्त गर्नु पर्यो, साधारण सभामा आउन उहाँहरूले तयारी गर्नु पर्यो, त्यसको लागि चाहिँ 21 दिनको बाटो म्याद दिएको। भनेको मतलब 2 महिना 14 गते सञ्चालक समितिको बैठक बस्यो भने यसको 21 दिन पछाडि मात्रै हामीले वार्षिक साधारण सभा गर्न मिल्छ कानुन त है। अहिलेलाई त्यही प्र्याक्टिस गरेर जाउँ, एक्सेप्सनहरू हामी हेर्छौँ पछि। त्यसो हो भने 2083 साल 2 महिना 14 गते सञ्चालक समितिको बैठक बस्दैछ भने अब हामीले 2083 साल कहिले बोलाउनु पर्यो त भन्दा असार त जाने नै भयो नि, किनभने 14 14 10 24, 10 दिनमा 24 गते हुन्छ, 20 दिनमा 34 गते हुन्छ, कम्तीमा पनि हामीले 21 दिनको टाइम दिनुपर्छ। त्यसो हो भने वैशाख जेठ असार, असार 8 गतेतिर पुऱ्याइयो भने 21 दिन पछाडि हुन्छ होला। असार 8कै कुरा गरौँ है त। अहिले 83 साल असार 8 गतेका दिन यस कम्पनीको रजिस्टर कार्यालय रहेको स्थानमा बिहान 11 बजे वार्षिक साधारण सभा आयोजना गरी तपसिल बमोजिमका प्रस्ताव उप छलफल गर्ने निर्णय गरियो भनेर हामीले एउटा निर्णय पारित गर्यौँ। अब वार्षिक साधारण सभामा के के विषयमा छलफल हुन्छन् भनेर हेर्ने हो भने सञ्चालक समितिको वार्षिक प्रतिवेदन पहिलो, दोस्रोमा आर्थिक वर्ष हाम्रो अब 81-82 भन्नु पर्ला यसलाई, आर्थिक वर्ष 81-82 को लेखा परीक्षण प्रतिवेदन पक्कै पनि 82-83 त अहिले रनिङ हो, 82-83 सिद्धिसकेको छैन, त्यही भएर हामी 81-82कै गर्दैछौँ है। अब 82-83 पनि लगभग असार पछाडि त सिद्धिहाल्छ, अनि 82-83 को असार पछाडि गर्न मिल्छ। त्यस पछाडि 81-82 को वार्षिक प्रतिवेदन लेखा परीक्षण प्रतिवेदन उप छलफल गर्ने हो भने अब अहिले चालु 82-83 चालु आर्थिक वर्षको लागि लेखा परीक्षक पनि नियुक्ति गरिदिनुपर्छ। यति तिनवटा विषय प्रत्येक साधारण सभाका लागि कम्पलसरी विषयवस्तुहरू। प्राय कम्पनीहरूले यी तिनवटा विषयवस्तुहरूमा छलफल गर्नुहुन्छ। अब बाँकी रह्यो सञ्चालक समितिको पुनर्गठन, कम्पनीको उद्देश्य थप गर्ने, कम्पनीको नाम परिवर्तन गर्ने, कम्पनीको ठेगाना परिवर्तन गर्ने लगायतका यावत विषयवस्तुहरू जे जे छन् तपाईँहरूले यहाँनिर थप्न सक्नुहुन्छ। ल, सञ्चालक समितिको पुनर्गठन पनि गर्नुपर्ने रहेछ, कम्पनीको उद्देश्य पनि थप गर्नुपर्ने रहेछ, कम्पनीको नाम परिवर्तन गर्ने सम्बन्धमा पनि छलफल गर्ने रहेछ योपालि भन्ने हो भने गर्न सकिन्छ। कम्पनीको साधारण सभा भनेको हामी यसलाई सुप्रिम बडी पनि भन्छौँ। कम्पनीको वार्षिक साधारण सभा भनेको त्यो कम्पनीको लागि सबैभन्दा सुप्रिम बडी हो। कम्पनीको वार्षिक साधारण सभाबाट पारित गर्न नसकिने विषय, छलफल गर्न नसकिने विषय कुनै पनि छैनन्। यदि छलफल गर्ने विषयवस्तुहरू कम्पनीको वार्षिक साधारण सभामा छलफल हुन सक्दैन भने अन्त काहीँ पनि छलफल हुन सक्दैन त्यो विषय। त्यसकारण हामी कम्पनीको वार्षिक साधारण सभालाई सुप्रिम बडी भनेर मान्छौँ। त्यहाँ यावत विषयमा छलफल हुन्छन्। कतिपय वार्षिक साधारण सभाहरू तपाईँहरूले देख्नु भएको छ पब्लिक लिमिटेड कम्पनीहरूको भने त त्यहाँ त सञ्चालक र सेयर धनीहरू बीच यस्तो सवाल जवाफहरू हुन्छ कि कम्पनीको काम कारबाहीको सम्बन्धमा सञ्चालकहरूलाई उत्तरदायी बनाउनको लागि राम्रै सवाल जवाफहरू पनि हुन्छ। त्यसले गर्दा कतिपय कम्पनीहरूले साधारण सभा आर्मी अफिसर्स क्लबभित्र लगेर गर्छन् ताकि त्यहाँ सवाल जवाफ अलिक कम होस् भनेर। कतिपयले पुलिस क्लबतिर लगेर गर्छन् सवाल जवाफ अलिक कम होस् भनेर, किनभने वार्षिक साधारण सभामा त सेयर धनीले सञ्चालकलाई डाइरेक्ट क्वेसन सोध्न मिल्छ, काम कारबाहीप्रति उत्तरदायी छैनन् भने उत्तरदायी गराउन मिल्छ, जवाफ माग्न मिल्छ हरेक गतिविधिमा। त्यसकारण हामी कम्पनीको वार्षिक साधारण सभालाई कम्पनीको सुप्रिम बडी भनेर भन्छौँ, जहाँ कम्पनीका हरेक गतिविधिहरूमा छलफल हुन्छ। छलफल हुन नसक्ने विषयवस्तु भनेको केही पनि छैन। त्यही भएर वार्षिक साधारण सभा यति हो, वार्षिक साधारण सभाले जे पनि काम गर्न मिल्छ कानुनको परिधिमा रहेर भन्न खोजेको है। ल, सञ्चालक समितिको माइन्युट यो भयो। अब यति भइसकेपछि अब वार्षिक साधारण सभाको माइन्युट पनि सरसर्ती हेरौँ अनि हामी फर्दर छलफल गरौँला है त। अब त्यसो हो भने हामीले वार्षिक साधारण सभा कहिले बोलाएको? 2083 साल 3 महिना 8 गतेको लागि बोलाएको। यही मितिलाई आधार मानेर वार्षिक साधारण सभाको माइन्युट पनि सरसर्ती हेरौँ। कम्पनीको नाम तपाईँहरूले राख्न सक्नुहुन्छ, जस्ट म मितिबाट गएँ। आज मिति 2083 साल आषाढ हामीले 8 गतेको लागि वार्षिक साधारण सभा बोलाएको, ठिक छ। आषाढ 8 गतेका दिन दिनको 11 बजे यस, अब यहाँ कम्पनीको नाम राख्नुहोला, यस प्रालीको वार्षिक साधारण सभा कम्पनीको रजिस्टर कार्यालयमा सभाको अध्यक्ष श्री, कसको अध्यक्षतामा वार्षिक साधारण सभा सम्पन्न भएको हो उहाँहरूको नाम राख्नुहोला। अब उपस्थिति विवरण हो, यहाँनिर चाहिँ वार्षिक साधारण सभामा चाहिँ यहाँ हेर्नु त सञ्चालकहरूको पनि उपस्थिति हुन्छ र सेयर धनीको पनि उपस्थिति हुन्छ। यहाँ चाहिँ अघि माथिल्लो माइन्युटमा चाहिँ हामीले सञ्चालकहरूको मात्रै उपस्थिति गराएका थियौँ, तर तल्लो माइन्युटमा चाहिँ हामी सञ्चालक प्लस सेयर धनी सबैको उपस्थिति गराउँछौँ। त्यही भएर वार्षिक साधारण सभालाई हामी कम्पनीको सुप्रिम बडी पनि भन्छौँ। यदि उपस्थितिको विवरण एकदमै लामो छ, धेरै सेयर धनी हुनुहुन्छ भने तपाईँहरूले यो उपस्थिति विवरणलाई उपस्थिति विवरण पाना कति हो यसै साथ संलग्न छ भनिदिनुहोस्। जस्तै उपस्थिति विवरण पाना 3 यसै साथ संलग्न छ भनिदिनुहोस् अनि उपस्थितिको विवरण बरु राखिदिनुहोस्। उपस्थितिको विवरण भनेर कति सेयर धनी उपस्थित हुनुभएको हुन त यहाँ तल गणपूरक सङ्ख्यामा पनि आइहाल्छ, यहाँ नभए पनि हुन्छ। ल, यति भनेर यो तपाईँले उपस्थिति विवरण भन्ने चाहिँ पाना छुट्टै बनाउन सक्नुहुन्छ। यदि धेरैजना सेयर धनी हुनुहुन्छ भने, कम्पनीमा त हुनुहुन्छ नि त धेरैजना सेयर धनीहरू कतिपय कम्पनीहरूमा, त्यस्तो अवस्थामा यहीँ माइन्युटमै उपस्थिति गराउन सम्भव हुँदैन भने तपाईँहरूले उपस्थिति वार्षिक साधारण सभाको उपस्थिति पुस्तिका छुट्टै बनाउन सक्नुहुन्छ है। त्यो प्रयोजनको लागि हो। सभाको सूचना, अब यो सभाको सूचना सेयर धनीहरूलाई कसरी दिइयो भन्ने, दिइयो कुन माध्यमबाट दिइयो भन्ने जानकारी मात्रै हो। यो तपाईँहरूले हेर्नुहोला, गर्न सक्नुहुन्छ। जस्ट यहाँनिर सञ्चालक समिति मिति यतिको बैठक भनेको छ। हामीले 2083 साल 2 महिना कति गते बोलाएको थियो सञ्चालक समितिको बैठक? 2 महिना 14 गते। ल, 2 महिना 14 गतेको सञ्चालक समितिको बैठकले बोलाएको हो भन्न खोजेको मात्रै हो यहाँनिर, अरू केही नगरौँ। अब सेयर धनीको उपस्थिति हो, यो कुरा चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। कम्पनीमा कुल कायम सेयर धनी मध्ये कतिजना उपस्थिति हुनुभयो यहाँनिर हामीले राख्नुपर्छ। यदि 5जना हुनुहुन्थ्यो, पाँचैजना आउनुभयो, 5जना सेयर धनी हुनुहुन्थ्यो, पाँचैजना आउनुभयो भने 100% उपस्थिति, 100%, 100%। यदि सेयर धनी 5जना हुनुहुन्थ्यो तर 3जना आउनुभयो अथवा 2जना आउनुभयो भने चाहिँ अब कति प्रतिशत हुन आयो, सेयरको आधारमा हुन्छ, त्यो प्रतिशत हामी पछि हिसाब गरौँला। यदि 5जना हुनुहुन्थ्यो 3जना उपस्थित हुनुभयो भने लगभग लगभग 70% उपस्थित सेयरको प्रतिनिधित्व हुने गरी उपस्थित हुनुभयो भन्ने कुरो यहाँनिर हामीले जनाउनुपर्छ। अथवा तपाईँले कुल सेयर धनी डट डट जना मध्ये भन्न पनि सक्नुहुन्छ। यहाँनिर कुल सेयर धनी 5 जना मध्ये 3 जना सेयर धनीहरू यस सभामा उपस्थित हुनुभएको हुँदा जम्मा सेयरको 70% प्रतिनिधित्व भएको थियो भनेर यसरी राखिदिन सक्नुहुन्छ। अनि तपाईँले यो उपस्थिति विवरण छुट्टै पानामा पनि राख्न सक्नुहुन्छ।
अब सभाको वैधानिकता र गणपूरक सङ्ख्या, पक्कै पनि अब यो सभा भ्यालिड छ त, आजको वार्षिक साधारण सभा भ्यालिड छ त भनेर टेस्ट गर्ने कुरा हो। किनभने वार्षिक साधारण सभा सम्पन्न हुनको लागि गणपूरक सङ्ख्या पुग्नुपर्छ। त्यो गणपूरक सङ्ख्या कहाँनिर व्यवस्था गरेको हुन्छ भने यदि हामीले कम्पनीको नियमावली हेर्छौँ भने नियमावलीको नियम 24, नियमावलीको नियम 24 मा गणपूरक सङ्ख्याको व्यवस्था गरेको हुन्छ। यहाँनिर हेरौँ त के भनेको छ, कुल सेयर सङ्ख्याको 67% सेयरको प्रतिनिधित्व हुने गरी सेयरधनी उपस्थित नभई साधारण सभा हुँदैन भनेको छ। भनेपछि साधारण सभा गर्नको लागि त 67% सेयरधनी उपस्थित त हुनै पर्यो नि त, गणपूरक सङ्ख्या पुग्नु पर्यो नि। हो, यही कुरा पुग्यो कि पुगेन भनेर टेस्ट गर्ने बुँदा नै यही हो, साधारण सभाको वैधानिकता र गणपूरक सङ्ख्या कति भयो त। जस्तै आजको यस साधारण सभा वैधानिक भए नभएको सन्दर्भमा छलफल गर्दा जम्मा सेयरको कति प्रतिशत उपस्थित भएको हाम्रो मासतिर? 70%। 70% प्रतिनिधित्व हुने गरी कतिजना सेयरधनी आउनुभयो? 3जना। 3जना सेयरधनी तथा सञ्चालकहरू उपस्थित हुनुभएकोले सभा सञ्चालनको लागि गणपूरक सङ्ख्या पुगेको भनेर यो हाम्रो साधारण सभा भ्यालिड छ है भनेर भनेको हो। यति भयो। अब छलफलका लागि प्रस्ताव गरिएका विषयहरू, यी छलफलका लागि प्रस्ताव गरिएका विषयहरू अघि हामीले सञ्चालक समितिको वार्षिक प्रतिवेदन, आर्थिक वर्ष 81-82 को लेखा परीक्षण प्रतिवेदन, त्यस्तै 81-82 को लागि अडिटर नियुक्ति भन्ने यता नेटले नभएर हटस्पटबाट नै गरिरहेको छु, क्लियर नै छ है। ओके, अब हामीले यी विषयवस्तुहरू, छलफलका लागि प्रस्ताव गरेका विषयवस्तुहरू यहाँभन्दा अगाडिको सञ्चालक समितिले अलरेडी निर्धारण गरेका विषयवस्तु, यिनै विषयवस्तुमा रहेर अब वार्षिक साधारण सभामा छलफल हुन्छ। त्यही कुरालाई हेरौँ। वार्षिक साधारण सभाको माइन्युटमा हामीले के भन्यौँ? छलफलका लागि प्रस्ताव गरेका साधारण प्रस्तावहरू भनेको छ। साधारण प्रस्ताव भनेको वर्षै पछि अथवा सबै कम्पनीहरूले वर्षै पछि छलफल गर्ने विषयवस्तु भनेको सञ्चालक समितिको प्रतिवेदन, 80-81 को लेखा परीक्षण, अब यसलाई 80-81 नभनौँ, 81-82 भनौँ, 81-82 को लेखा परीक्षण प्रतिवेदन र 82-83 को लागि अडिटरको नियुक्ति। यति विषयहरू, यति तिनवटा विषय वर्षै पछि आउने विषय हो। सञ्चालक समितिको पुनर्गठन के हो हामी नेक्स्ट क्लासमा छलफल गर्छौँ। अहिले यो माइन्युटमा छ, जस्ट फर्मेटको लागि राखिदिएको, यो तपाईँहरूलाई चाहिन्छ, काम गर्दै जाँदा चाहिन्छ भनेर राखेको हो। यो विषयवस्तुमा हामी आउँछौँ। अब छलफलका लागि प्रस्ताव गरेका विशेष प्रस्ताव, अब अघि हामीले नाम परिवर्तन, ठेगाना परिवर्तन, उद्देश्य थपका कुरा गरेका थियौँ नि, तिनीहरूलाई चाहिँ हामी वार्षिक साधारण सभामा विशेष प्रस्तावको रूपमा हेर्छौँ र विशेष प्रस्तावकै रूपमा निर्णय पारित गर्छौँ। त्यसैले हामी यहाँनिर कम्पनीको नाम परिवर्तन गर्ने, कम्पनीको उद्देश्य परिवर्तन गर्ने, जे जे कुराहरू सञ्चालक समितिले गर्ने भनेको छ, यो कुरा नाम, उद्देश्य, पुँजी वृद्धि यावत विषय जेसुकै विषय होस् तर प्रबन्ध पत्र र नियमावलीमा संशोधन हुन्छ भने ती कुराहरूलाई हामी विशेष प्रस्तावको रूपमा तल पारित गर्नुपर्ने हुन्छ। त्यसैलाई मैले यहाँनिर पेस्ट गरिदिएँ है त अहिलेलाई। ल, अनि विविध विषयवस्तु भइहाल्यो। अब निर्णयको बेहोरा म सरस्वती पढेर सुनाउँछु, फर्मेट पाउनुहुन्छ यहाँहरूले, हेर्नुहोला। अब प्रस्ताव नम्बर 1, प्रस्ताव नम्बर 1 मा के थियो? सञ्चालक समितिको वार्षिक प्रतिवेदन भनेको छ। यो सञ्चालक समितिको वार्षिक प्रतिवेदन चाहिँ मैले सुरुमै भनिहालेँ, कतिपय कम्पनीहरूले बनाउनुहुन्छ, कतिपय कम्पनीको सञ्चालक समितिले बनाउनुहुन्छ, कतिपयकोले बनाउनुहुन्न। अब यो नेसेसरी चाहिँ होइन, तर अलिकति राम्रोसँग रन भएको कम्पनीहरूमा सञ्चालक समितिको छुट्टै प्रतिवेदन वार्षिक साधारण सभामा चाहिँ पेश हुन्छ है। फर्मेट राखिदिएको छ, यदि यहाँहरूको सञ्चालक समितिको प्रतिवेदन छैन भने यसलाई हटाइदिनुहोस्। एक नम्बर, एक नम्बर। दुई नम्बर, आर्थिक वर्ष 81-82 को लेखा परीक्षण प्रतिवेदन उप छलफल भनेको छ। यहाँ हेरौँ त, प्रस्ताव नम्बर 2 माथि छलफल हुँदा कम्पनीका लेखा परीक्षक को अडिटर हो उहाँको नाम राखिदिनुहोस्। लेखा परीक्षकले पेश गर्नुभएको यस कम्पनीको आर्थिक वर्ष 81-82 को लेखा परीक्षण प्रतिवेदन बमोजिम कम्पनीको आय व्यय विवरण तथा कम्पनीको नाफा नोक्सान विवरण स्पष्ट देखिएको ठहर गरी सो प्रतिवेदनलाई अनुमोदन गरी पारित गर्ने निर्णय गरियो भनेको छ। अडिट चाहिँ जहिले पनि वार्षिक साधारण सभाबाट पारित हुनैपर्छ है। यदि अडिट पारित भएको छैन भने त्यो अडिटलाई भ्यालिड मानिँदैन कम्पनीको।
त्यही भएर 2 नम्बरको बुँदाले अडिटलाई पारित गरेको हो। त्यस पछाडि तेस्रो नम्बर बुँदा छ, 81-82 को वार्षिक साधारण सभा गरिसकेपछि हामीले 82-83 को लागि अडिटर नियुक्ति गरिदिनुपर्छ। 82-83 को लागि अडिटर नियुक्ति गरिदिनुपर्छ। अब को अडिटर नियुक्ति गर्ने? यदि पहिलाकै अडिटर नियुक्ति गर्ने हो भने उहाँको नाम यहाँ भइहाल्छ, त्यसैलाई कपी पेस्ट गरिदिनुहोस्। होइन अब हामीले चेन्ज गर्नुपर्छ भन्ने लाग्छ भने अर्को अडिटरको नाम यहाँ चेन्ज गर्न सकिन्छ। पब्लिक कम्पनीको हकमा लगातार 3 आर्थिक वर्ष एउटै अडिटरले अडिट गर्नुभएको छ भने यहाँले नोट गर्नुहोला यो विषयलाई। पब्लिक कम्पनीको हकमा चाहिँ एउटै अडिटरले लगातार 3 आर्थिक वर्ष अडिट गर्नुभएको छ भने अब चौथो आर्थिक वर्षको लागि उहाँ इलिजिबल हुनुहुन्न, अर्को अडिटर नियुक्ति गर्नुपर्छ पब्लिक कम्पनीले मात्रै, बाँकी प्राइभेट र मुनाफा वितरण नगर्ने कम्पनीले पर्दैन। उहाँको नाम राखिदिनु होला। 4 नम्बर सञ्चालक समितिको पुनर्गठनको विषय हामी भोलि छलफल गर्छौँ, यो विषयमा हामी पछि आउँला। विशेष निर्णय हामी भोलि प्रबन्ध पत्र र नियमावली संशोधन भन्ने टपिक छ, हामी त्यसमा छलफल गरौँला। यसरी सरसर्ती हेर्दा वार्षिक साधारण सभामा म्यान्डेटरी विषय भनेको दुईटा देखिन्छ। एउटा अडिट रिपोर्ट पास गर्नु पर्यो, लेखा परीक्षण प्रतिवेदन पास गर्नु पर्यो, अर्को अडिटर नियुक्ति गर्नु पर्यो। यो दुईटा विषय म्यान्डेटरी। अब यो पहिलो नम्बरमा राखेको सञ्चालक समितिको प्रतिवेदन अघि पनि मैले भनिहालेँ, कतिपय कम्पनीहरूको छुट्टै सञ्चालक समितिको प्रतिवेदन पेश गर्ने प्रचलन छ, गर्नुहुन्छ, गर्नु पनि पर्छ। खास राम्रोसँग रनिङ भएको कम्पनीमा सञ्चालक समितिले आफ्नो छुट्टै प्रतिवेदन लानुहुन्छ। यदि त्यो छ भने 1 नम्बर राख्नु होला, छैन भने हटाउनु होला। यदि तिनवटा मात्रै विषय, 1 2 3 नम्बरको मात्रै विषय राखेर तपाईँहरूले वार्षिक साधारण सभाको माइनोट तयारी गर्न सक्नुहुन्छ। अब बाँकी विषयवस्तुहरू हामी भोलि थप्दै जान्छौँ। सञ्चालक समितिको पुनर्गठन के हो, उद्देश्य थप, नाम परिवर्तनका विषयहरू कसरी एडजस्ट गर्न सकिन्छ भनेर, र दफा 51 को विषय कसरी तयारी गर्ने। दफा 51 को विवरण भनेको थियौँ नि हामीले, यस स्लाइडमा हेर्ने हो भने हामीले के भन्यौँ, सञ्चालक समितिको बैठक चाहिन्छ भन्यौँ, हामीले फर्स्टमा त्यसैलाई बनायौँ। वार्षिक साधारण सभाको माइनोट चाहिन्छ भन्यौँ, सेकेन्डमा हामीले त्यसैलाई हेऱ्यौँ। लेखा परीक्षण प्रतिवेदन पक्कै पनि अडिटर्सको रिपोर्ट अलरेडी हामीसँग प्राप्त भइसकेको हुन्छ, कम्पनीलाई प्राप्त भइसकेको हुन्छ। र अब दफा 51 को विवरण, दफा 51 को विवरण के छ यसलाई हामी भोलि छलफल गर्छौँ। अलमोस्ट हामी 2 घन्टा जति हुन त हामीले क्लास अलिकति ढिलै सुरु गरेका थियौँ आज है, तैपनि ठिकै छ, 9:33 भइसकेको छ। अब आजको क्लासको सन्दर्भमा र हिजोको क्लासको सन्दर्भमा केही क्वेरिज छ भने सहभागी साथीहरूको क्वेरिजतर्फ लागौँ है त।
अधिकृत पुँजी र यो जारी चुक्ता पुँजी बिच डिफ्रेन्ट के छ? अधिकृत पुँजी र जारी र चुक्ता त एउटै राखौँ भन्नुभयो होइन? यो अधिकृत पुँजी र यो बिचमा
जारी र चुक्ता फरक गर्न मिल्छ, हामी लास्ट दिनमा छलफल गरौँला त्यो विषयमा, फरक गर्न मिल्छ नमिल्ने होइन, तर तपाईँहरूलाई सुरुमा कन्फ्युजन हुन्छ भनेर हो। किनभने यदि एउटै गर्दा फरक पर्दैन र म्यान्डेटरी नै त्यही छ भने किन फरक गरेर जाने भन्ने नै हो कि मेरो चाहिँ मान्यता। सजिलो पनि हुन्छ, तर फरक गर्न मिल्छ, कस्तो केसमा मिल्छ हामी लास्ट दिनमा छलफल गरौँला। हामीले जब सेयर लगतको कुरा पढ्छौँ अनि अडिटर्स रिपोर्ट्सको कुराहरू पढ्छौँ अनि त्यस पछाडि अलिकति कन्सेप्चुअल कुराहरू क्लियर भएपछि ए यहाँनिर फरक गर्न मिल्ने रहेछ भन्ने कुरा सिलसिलेवार रूपमा आउँछ, हामी छलफल गर्छौँ। मात्र अथोराइज क्यापिटलको कुरा हेरौँ। अथोराइज क्यापिटल के हो भने म सरसर्ती फेरि मेरो ब्ल्याक आइरह होला है अहिले फेरि साइडमा,
साइडमा लगाएको सर।
मैले प्यानल खोलेँ कि ब्ल्याक आउँदो रहेछ कि राख्नु है त, ल ठिक छ, ओके। हामी एकचोटि ओसिआर कम्पनी रजिस्ट्रार कार्यालयको वेबसाइट खोलौँ है त।
अब हाम्रो लाग्ने राजस्व भनेको अधिकृत पुँजीको आधारमा लाग्छ होइन?
एकदमै हो, ओसिआर हेरौँ। यहाँनिर राजस्वको दर भनेको छ, राजस्वको दस्तुर। यहाँनिर हामीलाई सिलिङ दिएको छ, जस्तै यहाँ अधिकृत पुँजी भनेको छ, देखिराखेको छ है, ब्लर छैन है, ब्लर नहुनुपर्छ।
छैन अहिले।
ओके, अधिकृत पुँजी भनेको छ, अधिकृत पुँजीको आधारमा राजस्व लाग्ने हो। त्यसकारण हामीले अहिलेलाई अधिकृत पुँजी भनेको राजस्व तिर्ने प्रयोजनको लागि भनेर बुझ्दा हुन्छ। तर यसको खास प्रयोजन चाहिँ के हो भने अधिकृत पुँजीको हदसम्म जारी पुँजी मात्रै बढाउन मिल्छ र जारी पुँजीको हदसम्म मात्रै चुक्ता पुँजी बढाउन मिल्छ। यदि हामीले जारी पुँजी बढाउनु पर्यो भने सबभन्दा पहिला अथोराइज क्यापिटलले त्यसलाई धान्छ कि धान्दैन त्यो कुरा हेर्नुपर्ने हुन्छ। हामीसँग अथोराइज क्यापिटल 1 करोड छ, तर हामीले जारी पुँजी 2 करोड बनाउन खोज्यौँ भने मिल्दैन। त्यसैको प्रयोजनको लागि अथोराइज क्यापिटल हो, जसलाई हामी राजस्व तिर्ने प्रयोजनको लागि भनेर बुझ्दा पनि फरक पर्दैन सर।
अथोराइज क्यापिटल पछि बढाउन मिल्छ सर?
मिल्छ sir, authorize, issue, paid up सबै मिल्छ। हाम्रो प्रबन्ध पत्र र नियमावलीमा जति पनि दफाहरू हुन्छन् नि, यी सबै संशोधन योग्य विषयहरू हुन्। संशोधन गर्न नमिल्ने दफा कुनै पनि छैन।
ए, जस्तो मैले 50 करोड कम्पनी बनाउनु पऱ्यो भने सुरुमा जारी पुँजी 10, 15 अथवा 20 करोडसम्म होला। त्यस्तो अवस्थामा मैले 25 करोड बनाएर पछि थप्दा नि भयो नि?
भयो सर।
अधिकृत पुँजीलाई।
हुन्छ, एकदमै मजाले मिल्छ सर।
तर ठुलो अधिकृत पुँजी हुँदाखेरि चाहिँ राजस्व अत्यधिक धेरै लाग्ने।
त्यो चाहिँ हो, किनभने त्यही भएर कम्पनी दर्ता गर्दाखेरि सकेसम्म धेरै राजस्व अथवा ठुलो पुँजी राखेर दर्ता नगर्ने। तपाईँको कम्पनी रन हुँदै जाँदा जब कम्पनी ठुलो हुन्छ त्यस पछाडि हामी बिस्तारै क्यापिटल इन्क्रिमेन्ट गर्दै जान सकिन्छ, नसकिने होइन, किनभने सबै संशोधन योग्य विषय त हुन् नि। त्यसले गर्दाखेरि त्यही भएर मैले अघि भनिहालेँ नि, क्लाइन्टले मलाई 25 लाखको कम्पनी चाहियो सर भन्नुहुन्छ भने अथोराइज, इस्यु र पेडअप सबै 25 राख्दै जाने, पुरै सिद्धिहाल्यो। होइन, अलिकति मासतिर बढ्न मन लाग्यो भने यो टेबललाई हेर्ने राजस्व, जस्तै 25 लाखको कम्पनी चाहियो भन्नुहुन्छ भने अलिकति मासतिर गएर 1 करोडसम्म गइदिउँ न त भन्न मिल्छ कि। त्यो भनेको 16,000 राजस्व आउने भयो। अब मलाई 1 करोडकै कम्पनी चाहियो भन्नुहुन्छ भने 1-1 करोड राख्दै पनि भयो, भएन भने अथोराइज क्यापिटल चाहिँ 2 करोडसम्म राखौँ न त, भोलि अथोराइज क्यापिटल संशोधन गरिरहनु परेन, इस्यु क्यापिटल संशोधन गरेर पुँजी बढाउनु पर्यो भने पनि अर्को 1 करोडको हदसम्म सकिन्छ भनेर अलिकति माथितिर 2 करोडसम्म जान सकियो।
यो वार्षिक त होइन नि?
वार्षिक होइन सर, वान टाइम हो।
वान टाइम हो?
हजुर।
त्यो त 25 करोडको कति रहेछ सर एमाउन्ट?
25को ठ्याक्कै यहीँ छ। जस्तै यस्तो छ, 10 करोडसम्म 43,000, अनि त्यहाँबाट मासतिर प्रति करोड 3,000 भनेपछि
प्रति करोड 3,000 भन्ने बित्तिकै त अनि 15 त्यहाँ 45,000 थप्यो।
15 यहाँ 45, 45 प्लस 43।
4 4 11, झन्डै 1,20,000 मोटामोटी झन्डै झन्डै।
त्यही पनि अहिले त सिस्टमले क्यालकुलेसन गरिदिइहाल्छ हामीलाई होइन, सबमिट गर्ने बित्तिकै त्यसमा प्रब्लम हुन्न।
सर, स्लाइड अन अलिक तलतिर पब्लिक लिमिटेड के पऱ्यो सर? स्लाइड अन
हजुरहरूले एकचोटि यसलाई सरसर्ती हेर्नु न, पब्लिक लिमिटेडको छुट्टै दर छ, मुनाफा वितरण नगर्नेको छुट्टै छ, दर्ता भइसकेको पुँजीको लागि छुट्टै छ, विदेशी कम्पनीको शाखा सम्पर्कको लागि छुट्टै छ, लगायतका विषयवस्तुहरू छ। मुनाफा वितरण नगर्नेको लागि एकमुष्ट 15,000, मुनाफा वितरण नगर्नेमा चाहिँ क्यापिटल स्ट्रक्चरको कन्सेप्ट हुँदैन, त्यसले गर्दा एकमुष्ट 15,000 है।
मुनाफा वितरण नगर्ने एनजिओहरू?
ठ्याक्कै एनजिओ चाहिँ होइन, म चाहिँ एनजिओ होइन भन्छु यसलाई। सरी, एनजिओ भनेको त नन गभर्मेन्टल अर्गनाइजेसन न हो, गभर्मेन्ट इन्भल्भ नभएको सेक्टरलाई हामी एनजिओ भन्छौँ। कम्पनी पनि एउटा एनजिओ नै हो, नन गभर्मेन्टल अर्गनाइजेसन नै हो नि, नन गभर्मेन्ट अर्गनाइजेसन त हो नि। तर मुनाफा वितरण नगर्ने भन्ने बित्तिकै यसलाई हामी एनजिओ नै चाहिँ नभनौँ, तर एनजिओको टाइपमा पनि हामीले दर्ता चाहिँ गर्न मिल्छ।
त्यो कारोबार चाहिँ नि गर्छन् तर मुनाफा चाहिँ नि वितरण गर्दैनन्, त्यो हुन्छ।
कम्पनी भन्ने बित्तिकै सबैभन्दा पहिला हामीले माइन्डमा के राख्नु पर्यो, यो नाफाकै ओरिएन्टेड हो भन्ने कुरा हो। मात्र यति फरक हो, मुनाफा वितरण नगर्ने कम्पनीले नाफा बाँड्दैन, सेयर धनीको कन्सेप्ट पनि हुँदैन। मुनाफा वितरण नगर्ने कम्पनीमा नाफा बाँड्दैन, उसले नाफा आर्जन गर्छ।
त्यस्तै यस्तै हो।
भन्नु त केही भन्दै हुनुहुन्थ्यो? ठिक छ।
होइन, त्यो मुनाफा वितरण नगर्ने।
मुनाफा वितरण नगर्ने सन्दर्भमा चाहिँ कम्पनीले नाफा आर्जन गर्छन् तर सेयरधनीहरूलाई मुनाफा वितरण गर्न पाउँदैन, स्ट्रिक्टली बन्देज छ। त्यही कम्पनीले सञ्चालन गर्ने व्यवसाय विस्तारको लागि मात्रै खर्च गर्न पाइन्छ। युलियन्स कलेज यहाँभन्दा अगाडि चर्चामा आयो नि, मुनाफा वितरण नगर्ने कम्पनी हो, कतिको थाहा छ तपाईँहरूलाई?
थाहा थिएन। भनेपछि उसले स्टाफ पाल्न चाहिँ पायो, स्टाफलाई खर्च निकाल्न पायो।
एकदमै स्टाफ पाल्न पायो, स्टाफलाई तलब खर्च मस्त दिन पायो, तर मुनाफा चाहिँ बाँड्न पाउँदैन। हामीले पनि थाहा पाएको चाहिँ जलाइसकेपछि हो कि मुनाफा वितरण नगर्ने कम्पनी रहेछ भन्ने कुरा है। अब कतिपयले फलानुको भने, कतिपयले फलानुको भने होइन। ल ठिक छ, खैर जे होस्, यति नै भयो। अरू केही छ?
अब त्यो एउटा त्यो जुम मिटिङको वैधानिकता
यसमा लगानी गर्ने मान्छेलाई नफा केही फाइदा केही पनि छैन।
फाइदा छैन भन्दा पनि काम गर्न पाइयो होइन, रोजगारी पनि हुने भयो। अब यावत कुरा उद्देश्यको
त्यसको सेक्टर छुट्टै छ, हामी लास्ट दिन छलफल गरौँला। यसको सेक्टर अलि भेग नै छ मुनाफा वितरण नगर्नेको।
ए।
उद्देश्य प्राप्ति भनेको मेन हो। त्यो एउटा सर उसको जाउँ न, जुम मिटिङको वैधानिकता के हो एकचोटि त्यो गरौँ न। भन्नाले यो जस्तो साधारण सभामा।
ओके, यस्तो छ हो, के छ भने अहिले विद्युतीय माध्यमबाट पनि कम्पनीको साधारण सभा गर्न सक्ने भनेर कम्पनी ऐनले व्यवस्था गरिदिएको छ। तर ऐनमै व्यवस्था छ सर, प्रष्टै छ।
ऐनकै व्यवस्था हो। हजुर।
तर के हो भन्दाखेरि त्यो जुम मिटिङमा उपस्थित भएको कुरालाई चाहिँ अब वार्षिक साधारण सभाको माइन्युटको रूपमा उतारेर कम्पनी रजिस्ट्रार कार्यालयमा कसरी पेस गर्ने भन्ने कुरा चाहिँ छैन क्या फेरि।
ए।
त्यहाँ त उपस्थितिका कुराहरू हुन्छन्, गणपूरक सङ्ख्याको कुराहरू हुन्छन्, त्यसलाई कसरी यकिन गर्ने?
हो, त्यो गणपूरकको एउटा भयो होइन, अब जस्तो साइनी भन्ने कुरा भयो।
सरको आवाज एकदमै सानो आइरहेछ, सायद मेरोमा मात्रै हो कि अन्त पनि हो?
होइन, एटेन्डेन्सी कसरी गराउने भन्ने कुरा भयो कि सर।
ओके, हो हो, त्यही त, यो टेक्निकल प्रब्लम छ।
हेलो। हेलो।
भन्नु त सर।
डिजिटल सिग्नेचर युज गर्न मिल्दैन सर त्यसमा?
हेलो। सुन्न।
हजुर।
सबैलाई नमस्कार सर म्यामहरूलाई। म कर्णाली प्रदेश सुर्खेतबाट बोलेँ।
सर सर सुनिरहेको छौँ, भन्नु त।
अनि क्लासहरू एकदम राम्रो भएको छ। अनि यो अडियोहरू जुन छ नि, अडियो भिडियोहरू, त्यो मेलमा पनि आउला, त आफ्नो ठाउँमा छ।
हजुर।
तर मैले एउटा कुरा मात्र राख्न चाहेँ। त्यो हामी जुन चाहिँ थ्योरिटिकल क्लास सँगसँगै गइरहेछौँ नि सरहरू, त्यो प्र्याक्टिकल क्लासमा जान पाए अझ राम्रो हुन्थ्यो होला।
हामीले पहिलो सेसन प्र्याक्टिकल नै गऱ्यौँ सर।
नै, प्र्याक्टिकल पहिलो क्लास त म पुरै एटेन्ड भएको थिएँ। हजुरले कम्पनीमा नाम रजिस्टर कसरी गर्ने अनि चाहिँ प्रबन्ध पत्र नियमावलीको कुराहरू भएको थियो होइन।
हजुर।
आज म बाहिर भएर पनि त्यति धेरै सुन्न पनि पाएको छैन होला, हुन त अडियो रेकर्डवाला आउँछ होला होइन।
ठिक छ, हजुरको क्लास छुट्यो भने भिडियो प्रोभाइड गर्नुहुन्छ तपाईँहरूलाई ज्ञानकुञ्जले, कुन माध्यमबाट प्रोभाइड गर्नुहुन्छ, सायद ड्राइभ अथवा केहीबाट प्रोभाइड गर्नुहुन्छ, एकचोटि रिपिट गर्न सक्नुहुन्छ।
तर मैले एउटा च्याटमा मैले एउटा कुरा चाहिँ राखेको थिएँ, के कुरा भनेपछि 7 बजे भन्ने चाहिँ मैले सुनिराखेको थिएँ सर होइन।
हजुर।
अब कि हामी आज चाहिँ मिल्छ भने हामी 1.5 घन्टा अथवा दुई भयो, 2 घन्टाको क्लास भएपछि त 9:30 9:45 बजी जान्छ।
भन्नु न सर, तपाईँको क्वेरिजलाई अलिकति फास्ट राखिदिनु त।
अलिकति 2 घन्टाको क्लास भएपछि अलि ढिला हुन्छ कि जस्तो लाग्छ कि सर।
हजुर।
किनभने अब 9:45 10 बज्छ होइन।
हो।
हामी विभिन्न कामहरू गर्छौँ नि त।
होइन, अब।
हजुर हजुर हजुर। कठिनाइ भनेको के हो भन्दाखेरि उपस्थिति कसरी लाने, जुम मिटिङबाट भएको उपस्थिति कसरी लाने भन्ने एउटा प्राविधिक कठिनाइ हो। तर त्यसलाई पनि अहिलेको हाम्रो माइन्युटमै अब उपस्थितिको ठाउँमा तपाईँहरूले जुम मिटिङ पनि भन्न सक्नुहुन्छ। एकचोटि त्यो माइन्युट पनि मैले देख्ने मौका चाहिँ पाएको थिएँ होइन। जुम मिटिङ भनेर उपस्थिति भनेर लगिदिनु भएको थियो, अनि जुम मिटिङमा जो जो उपस्थित हुनुभएको थियो उहाँहरूको फोटोको चाहिँ स्क्रिनसट हालिदिनु भएको थियो कि 25-30 जना हुनुहुन्थ्यो, उहाँहरूको उपस्थितिको नाम देखिने गरेर स्क्रिनसट पनि हालिदिनु भएको थियो, अनि गणपूरक सङ्ख्या भनेर राख्नु भएको थियो। त्यसले गर्दाखेरि कुरो के हो भन्दा अल्टिमेट कागज चाहिँ घुमाउनै पर्ने देखियो कि वार्षिक साधारण सभाको लागि। जुम मिटिङ मात्रै भनेर त भएन, निर्णय त लिपिबद्ध गर्नु पर्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति टेक्निकल प्रब्लम भन्ने कुरा हो, नत्र जुम मिटिङबाट पनि गर्न मिल्छ सर। जुम मिटिङ गर्ने, यसै गरी माइन्युटहरू तयारी गर्ने, उपस्थितिमा जुम मिटिङको स्क्रिनसटहरू एक दुईवटा राखिदिने जति उपस्थित हुनुभएको छ, अनि लास्टमा तपाईँको सिग्नेटोरी। फेरि जुम मिटिङमा एउटा कुरा के हो भने साधारण साधारण सेयर धनी जति उपस्थित हुनुहुन्छ उहाँहरूले जुम मिटिङबाटै ल हाम्रो तर्फबाट माइन्युटमा सिग्नेचर गर्नको लागि फलानु एकजनालाई भनेर एकजनाले मात्रै साइन गरेर पठाइदिए पनि हुन्छ, नहुने होइन। अनि बाँकी सञ्चालकले उपस्थितिमा साइन गर्नुहुन्छ, त्यसरी पनि हुन्छ सर। मैले क्लियर गर्न सकेँ यो विषयमा?
जस्तो उनीहरू उहाँहरूले चाहिँ एकजनाले साइन गर्दा हुन्छ भनेर लिखितै जानकारी पठाउनु पऱ्यो कि जुम मिटिङमै भनेको भरमा अथवा स्क्रिनसटकै भरमा भयो सर?
उहाँहरूले जुम मिटिङमै भन्नुहुन्छ त्यो विषयलाई चाहिँ। अब साधारण सभा नै जुम मिटिङमा गर्ने भएपछि त विषयवस्तु उहाँहरूलाई त्यसैमै भन्नुहुन्छ।
अनि यो कम्पनी रजिस्टरकोमा चाहिँ त्यसको रेकर्ड कसरी आयो, के पर्दैन?
भिडियो जाँदैन, भिडियो रेकर्ड जाँदैन, भिडियो अपलोड गर्न सक्ने प्रावधान छैन अहिलेसम्म। अब बिस्तारै बिस्तारै त्यो पनि आउला। अब बाँकी भनेको त डकुमेन्ट नै घुमाउने हो सर यसमा।
अच्छा, ट्रस्टकै आधारमा भन्नु पऱ्यो।
अनि डिजिटल
सर, एउटा क्वेसन सोधिहालेँ ल।
डिजिटल सिग्नेचर भन्दै हुनुहुन्थ्यो कसले अघि?
हजुर, मैले भनेको थिएँ।
डिजिटल सिग्नेचरलाई भ्यालिड गरेको छ कम्पनी ऐनले।
अनि कि सर, एउटा क्वेसन सोधिहाल्नु पर्यो। हिजो म क्लास अलिक त्यो इन्टरनेट यो भएर मैले अलिक लिन पाइनँ कि 10-15 जना मान्छेहरू मिलेर चाहिँ एउटा जस्तै नन प्रफिट भनौँ न एउटा खोले होइन, अनि त्यो चाहिँ अब वडामा दर्ता छ, अनि त्यहाँदेखि समाज कल्याण र ट्याक्समा पनि दर्ता छ। अनि तर उसले गर्ने प्रोसिड्युरहरू सबै जुन हजुरले बताउनु भएको सबै त्यो हुन्छ नि, कम्पनीले गर्ने जस्तै माइनोटहरूदेखि लिएर एभ्रिथिङ, साधारण सभा त्यो सबै गर्छ क्या। अब त्यसलाई कुन क्याटेगोरीमा राख्ने हो कि अथवा त्यसलाई नै कम्पनीमा दर्ता गर्नुपर्ने हो कि के हो सर? मैले अलिकति बुझ्न चाहेको त्यो कुरा।
कम्पनी त अलरेडी दर्ता छ।
होइन, कम्पनी भन्नाले I mean वडामा दर्ता छ, अनि समाज कल्याणमा छ, अनि ट्याक्समा छ, तर कम्पनीमा चाहिँ छैन, ओसिआरमा चाहिँ छैन। तर जुन एउटा कम्पनीले जुन हजुरले गर्नुभएको छ नि, माइनटहरू सबै उतार्छ क्या उनीहरूले, जुन 10-15 जना छन् उनीहरू।
है। ओके।
अब त्यो के हो, ओसिआरमा दर्ता हुनुपर्ने हो कि अथवा के, त्यसको के छ, त्यसको यो भनौँ न वैधानिकता अथवा के भनौँ न, त्यसको एक्जिस्टेन्स के हो, कता कुन क्याटेगोरीमा राख्न मिल्ने हो कि के हो, मैले बुझ्न सकिनँ।
हो, ठिक छ ल। यहाँभन्दा अगाडि कम्पनी एक्ट आउनुभन्दा अगाडि हामीले मुनाफा वितरण नगर्ने कम्पनी अथवा एनजिओ आइएनजिओ जे भनौँ है, हाम्रो बोलीचालीको भाषामा एनजिओ आइएनजिओ ए होइन त। यो चाहिँ संस्था दर्ता ऐन 2034 अन्तर्गत जिल्ला प्रशासन कार्यालयमा दर्ता हुन्थ्यो।
हजुर हजुर। हजुर।
पक्कै पनि त्यो जुन तपाईँले इन्टिटीको कुरा गरिरहनु भएको छ, त्यो संस्था दर्ता ऐन अन्तर्गत नै जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको हुनुपर्छ। एकचोटि हेरौँ त्यसको डकुमेन्ट होइन। यदि त्यो हो भने कम्पनी सरी इन्टिटी हो, छुट्टै इन्टिटी हो, इन्टिटीले माइन्युट त गर्छ नै, चाहे कम्पनीले मात्रै माइन्युट गर्छ भन्ने कुरा होइन, प्राइभेट फर्मले पनि माइन्युट गर्न मिल्छ, साझेदारी फर्मले पनि माइन्युट गर्न मिल्छ, संस्थाहरूले पनि माइन्युट गर्न मिल्छ, माइन्युटिङ जसले पनि गर्न मिल्छ।
हजुर।
इन्टिटीहरू हामी निकाय भन्छौँ, निकायहरूले जसले पनि माइन्युट गर्न मिल्छ। त्यसकारण माइन्युट हुँदैमा कम्पनी नै दर्ता हो भन्ने पनि होइन र कम्पनीमै दर्ता हुनुपर्छ भन्ने पनि होइन। त्यसकारण एकचोटि हेर्नु होला त्यसको मूल दर्ता कहाँ छ। मलाई जहाँसम्म लाग्छ संस्था दर्ता ऐन 2034 अन्तर्गत जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको हुनुपर्छ। यदि त्यो हो भने कम्पनीमा दर्ता गरिरहन पर्दैन।
हुन्छ सर, हुन्छ, मैले बुझेँ। हस्, thank you.
अनि अर्को सर मैले
हुन्छ सर, भन्नु न।
अनि त्यो महासङ्घहरू हुन्छ नि, फेडरेसन, उद्योग वाणिज्य महासङ्घ, सुन चाँदी बजार महासङ्घ, त्यो चाहिँ केमा हुन्छ?
त्यो पनि संस्था नै हो सर, संस्था दर्ता ऐन 2034 अन्तर्गत नै हो।
ए, त्यो प्रशासन कार्यालयमा दर्ता हुने।
एकदमै।
अनि सर, यो गणपूरक सङ्ख्या भनेर जुन हिजो मैले क्लास छोडेको भएर चाहिँ सर, त्यो 67% भनेर त्यो हजुर त्यहाँ थियो नि त, त्यो चाहिँ के यो नै हो कि अथवा हामीले कति पनि जति पनि बनाउन मिल्ने हो कि के हो सर त्यो गणपूरक सङ्ख्याको बारेमा?
पब्लिक कम्पनीको हकमा 67%, प्राइभेट कम्पनीको हकमा तपाईँले नियमनमा जति राख्नुहुन्छ त्यति।
हजुर।
त्यो सर सेयरको 67% कि सेयर धनीको?
50% भन्दा तल राख्न पनि मिल्छ र सर?
मिल्छ। हो, सेयरको पर्सेन्टको आधारमा हो है, जस्तै सङ्ख्याको आधारमा होइन।
सेयरको पर्सेन्ट।
यहाँनिर हामीले के ख्याल गर्नुपर्छ भन्दाखेरि अहिलेको उदाहरणमा जाउँ ल, प्रबन्ध पत्रमा जाउँ है त, हामीले ड्राफ्ट गरेको प्रबन्ध पत्रमा यहाँ हेर्नु त, यो प्रबन्ध पत्रमा राममायाको नाममा कति छ?
ए।
20,000 थान, होइन त? उहाँ एक्लै उपस्थित हुनुभयो भने पनि कम्पनीको गणपूरक सङ्ख्या पुग्छ। 67% भन्दा बढी सेयर होल्डिङ कसको छ? राममायाको छ नि।
रमा।
तर सीतामाया एक्लै उपस्थित भएर चाहिँ कम्पनीको वार्षिक साधारण सभा हुँदैन।
सेयरको सङ्ख्या हेर्नु पर्यो।
सेयरको सङ्ख्या हेर्नु पर्यो, व्यक्ति काउन्ट होइन। व्यक्ति काउन्ट भयो भने त तपाईँको पब्लिक कम्पनीहरूले वार्षिक साधारण सभा गर्नै सक्दैन नि। ठुलो भोल्युममा त तपाईँको पब्लिकमा सेयर इस्यु भएको हुन्छ एउटा कुरा। हुन त majority of the share holder भनेको 51% त प्रमोटरहरू आफैले राखेको हुन्छ हुन त, तर प्रमोटरहरू पनि सबै त उपस्थित हुँदैन कम्पनीमा साधारण सभामा। त्यसले गर्दा पर्सन काउन्ट होइन, सेयर काउन्ट हुन्छ है वार्षिक साधारण सभाको गणपूरक सङ्ख्यामा।
सर, लास्ट क्वेसन गरेँ अब चाहिँ, अब ढिलो पनि भयो। सो यसमा चाहिँ जुन सिङ्गल सेयर होल्डर अनि त्यसपछि गएर अब दुई तिनजना मात्रै सेयर होल्डर भएको खण्डमा के, जुन अब सञ्चालक समिति पनि प्रायः त्यही नै हुन्छ, त्यो कारणले गर्दा त्यसमा चाहिँ फर्मालिटीको लागि भए पनि डकुमेन्टहरू चाहिँ हजुरले भने जस्तै अघिको सबै डकुमेन्टहरू बनाउनै पऱ्यो, होइन?
हजुर। हजुर। डकुमेन्ट चाहिँ फर्मालिटीको लागि भए पनि बनाउनु पऱ्यो सर, त्यो चाहिँ हो।
त्यो जस्तै अब सञ्चालक समितिको निर्णय भनेर, फेरि उता चाहिँ अब वार्षिक साधारण सभा भनेर, त्यसो गरेर।
पऱ्यो सर। अनि अर्को कुरा, एकल सेयरधनी भयो भने के गर्ने भन्ने कन्फ्युज नहुनु है। एकल सेयरधनी हुनुभयो भने फर्मेट बहुलकै सर्लक्क तान्नुहोस्, सेयरधनी भनेको ठाउँमा एकजना राखिदिनुहोस्, त्यसैलाई प्र्याक्टिस गरिदिनु भयो भने तपाईँलाई कन्फ्युज हुँदैन। अब फेरि एकल सेयरधनीको छुट्टै फर्मेटतिर जान थालियो भने कन्फ्युज हुन्छ। अब पछि पछि तपाईँहरू प्र्याक्टिस गर्दै गइसकेपछि आफैले बुझ्नुहुन्छ, ए एकल सेयरधनी भनेको यो रहेछ, यो नहुँदा पनि हुन्छ भन्ने पाटो पछि बुझ्नुहुन्छ तपाईँहरू आफैले प्र्याक्टिस गर्दै जाँदाखेरि। अहिले चाहिँ मल्टिपल सेयर होल्डरमै बरु एकजनाको मात्रै नाम राखिदिनुहोस्, एउटैलाई प्र्याक्टिस गर्नुहोस्, सजिलो हुन्छ।
कम्पनी रेजिस्ट्री गर्दा अथवा अद्यावधिक गर्दा नि सर, अथवा सेयर पुँजी थप्दाखेरि जुन चुक्ता पुँजी बढाइन्छ नि, चुक्ता पुँजीको चाहिँ के चेक के अरे त्यो डिपोजिट गरेको प्रमाणहरू के चाहिँ?
हामी छलफल गर्छौँ सर, हामी सेयर लगतको पाटोमा आउँछौँ, सेयर लगतको पाटोमा हामी यो विषयलाई विस्तृतमा छलफल गर्छौँ सर। ब्याङ्कको स्टेटमेन्ट नै चाहिन्छ।
क्वेसन सोध्नु है सर, एउटा क्वेसन सोध्नु है।
हुन्छ सर। अनि क्वेरिज त सोध्नुभयो हुन्छ, किनभने मैले यो खास बेलुकाकै टाइम किन चुज गरेको भने नि तपाईँको क्वेरिज धेरै आउँछ भनेर मैले बेलुकाको टाइम चुज गरेको हो कि, नत्र हामी बिहानको क्लास गर्थ्यौँ प्रायः।
जस्तो यो हो। होइन, कतिपय कुरा के हुन्छ भने प्र्याक्टिसमै भएको कुरा भन्न सजिलो हुन्छ। अब कतिपय अब पढेर मात्रै सबै कुरा क्लियर हुँदैन क्या। जस्तो अब एउटा यो अडिटरको विषयमा पनि 3 वर्षभन्दा बढी गर्न नपाउने भनेर त आयो, होइन? हेलो।
सुनिरहेको छु सर, भन्नु न।
अब जस्तो चौथो वर्ष चाहिँ नि ग्याप गरेर पाँचौँ वर्षबाट फेरि चाहिँ नि वहीँ आउन मिल्ने कि नमिल्ने भन्ने एउटा कुरा भयो क्या सर।
मिल्ने सर, मिल्छ।
मिल्छ है?
मिल्छ।
भनेपछि त्यही त, यो पनि कानुनको एब्युज नै होला हुन त। अब चौथो वर्ष गर्न नपाउने, पाँचौँ वर्ष फेरि गर्न पाउने, होइन त?
अब यसको फिलोसफी धेरै छ, यसको जुरिस्प्रुडेन्स खोज्दै जाने हो भने धेरै कुराहरू देखिन्छ होइन।
हो, त्यो कुरो
त्यो त्यत्तिकै ग्याप गर्न खोजेको चाहिँ होइन, त्यो कारण छ।
हो।
अनि त्यहाँमाथि पब्लिक लिमिटेड कम्पनीलाई मात्र किन ग्याप गरेको भन्ने त्यसको पनि छुट्टै फिलोसफी छ।
जस्तो हाम्रो एकाउन्टिङको भाषामा भन्ने भने त्यसलाई फ्यामिलियारिटी भन्छ के।
हजुर।
अब त्यो लगातार 4-5 वर्ष त्यो गर्दै गयो भने अब त्यसले अडिटिङ गर्ने भन्दा पनि अब कम्पनी आफ्नै हो भन्ने ठान्छ, होइन?
हजुर।
अब त्यो हिसाबले पनि 3 वर्षभन्दा बढी गर्न नपाउने भन्ने हाम्रो कानुन चाहिँ नि ठिकै हो, तर चौथो वर्ष ग्याप गरेर पाँचौँ वर्षबाट फेरि फेरि 3 वर्षै गर्न पाउने भएपछि त त्यही हो नि त सर।
कुलिङ पिरियडका कुरा पनि होलान्, अथवा तपाईँले भने जस्तो फ्यामिलिजमका कुरा पनि होलान्, कतिपय कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू पनि होलान्, लगायत चेक एन्ड ब्यालेन्सका कुराहरू, धेरै जुरिस्प्रुडेन्स जोडिन्छन्।
हो।
तर कुरो यति हो, कन्टिन्यू 3 आर्थिक वर्ष एउटा अडिटरलाई अडिट गरिसकेपछि अर्को वर्ष अर्कोले गर्यो भने त्यहाँ केही न केही चेक एन्ड ब्यालेन्स चाहिँ हुन्छ है भन्ने फिलोसफीबाट अलिकति बढी गाइडेड देखिन्छ यो।
हो।
अहिलेलाई यति नै भने, बाँकी त तपाईँले पनि थपिहाल्नुभयो।
भनेपछि ठिक छ, भनेपछि 5, 6, 7, अब नेक्स्ट 3 वर्ष फेरि गर्न पाउने भयो उसले।
पाउँछ सर।
पाँचौँ वर्ष, छैटौँ वर्ष, सातौँ वर्ष, होइन त है?
एकदम।
ल धन्यवाद सर, एउटा त्यो विषय भयो।
एकदमै।
ल, आजलाई मेरो पुग्यो।
हुन्छ, साथीहरूको अरू केही छ? सहभागी साथीहरूको अरू केही क्वेरी छ भने सोध्नु भयो हुन्छ हामी।
सर भोलि हजुर सर।
हजुर सर।
तर हाम्रो त्यो नाम रिजर्भेसनकै बाँकी थियो नि, त्यो चाहिँ हामी भोलि चाहिँ सुरुवातमै गर्न पाए चाहिँ हुन्थ्यो।
हजुर।
अब यो जहिले अरू अरू गर्दाखेरि त्यो नै नभ्याइने जस्तो देखियो कि आज गर्ने भन्ने कुरो आज नै अरूको कुरा आयो नि त।
फर्स्टमा म नाम रिजर्भेसनको लागि, फर्स्टमा म नाम रिजर्भेसनबाटै सुरु गर्छु सर भोलि।
ए हस् हस् हस्।
हुन्छ, यति नै गरौँ। सहभागी सम्पूर्ण साथीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। भोलिको क्लासमा हामी यही वार्षिक साधारण सभाकै पाटो, प्रबन्ध पत्र नियमावली संशोधनको पाटो र अनलाइन अपलोड गर्ने पाटो अनि नाम रिजर्भेसनको पाटोलाई हामी एडजस्ट गर्छौँ।